र संगठनमा हामी त्यहाँ किन नअटाउनुको कारण भने हामीले भन्यौँ खस आर्य स्वीकार्ने हो भने हामी किन यहाँ दुःख गर्ने, अन्य पार्टीहरूमा ठिक छ। यहाँ त मङ्गोलहरू एकता हुने, मङ्गोलहरूले राजनीतिक चेतना अगाडि बढाउँदै मङ्गोलहरूलाई सत्ता र शक्तिको भागीदार, हामीलाई जनजाति बनाउने, हामीलाई आदिवासी बनाउने, हामीलाई चाहिँ खस आर्य अनिवार्य हाम्रो नेता हुनै पर्ने बाध्यकारी अवस्थाहरू, लोकतन्त्रमा बाध्यकारी अवस्थाहरू हुन्छ। लोकतन्त्रमा चाहिँ अप्सन हुन्छ, विकल्पहरू हुन्छ लोकतन्त्रमा। यसलाई व्यवस्था गरे, यसलाई खेला सोचे भोलिको दिनमा रुँदै बस्ने ठाउँ पनि नपाउन सक्छ। त्यसो भएको हुनाले हामीले बारम्बार चेतावनी दिइरहेका छौँ, आदिवासी र जनजातिका जति पनि मतियारहरू, बाहुनका मतियारहरू, बाहुनका हतियारहरू, होस गर, तिमीहरूको पनि समय आउँदैछ। हामीले हरेकको अभिलेख राखेका छौँ। तिमीले आज हामीलाई अपहेलना गरेको, खिसीटिउरी गरेको, हामीमाथि चाहिँ थोपरेका विभिन्न लान्छनाहरूको विरुद्धमा हामी भोलि आउनेछौँ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला।
दुई धार हुनु र दुई विभाजन हुनुको मुख्य कारण भनेको सिद्धान्त अनुसार कार्यक्रमहरू नहुनु, हैन। संगठनले एउटा अवलम्बन गरेको सिद्धान्तहरू हुन्छ, त्यसले त्यसको आधारमा आफ्नो कार्यक्रम तय गर्छ र ती शत्रु शक्तिसँग त्यसले आफ्नो भिड्ने र आफ्नो विचारहरू राख्ने, आफ्नो नीतिहरू बनाउने र कार्यक्रमहरू बनाउने कार्यक्रम गर्छ, तय गर्छ। तर एमएनओमा हामी रहँदा म पनि त्यो नेतृत्व तहमै थिएँ, टप 5 भित्रै म पनि थिएँ, तर पनि सङ्गठनलाई दुई धार हुनबाट बचाउन सकिएन र हामी त्यहाँ अटाउन सकिएनौँ। कारण किन? नीति अनुसार कार्यक्रम नहुने, सिद्धान्त अनुसार कार्यक्रम नहुने, भावना गर्ने कार्यक्रम हुने र सधैँ जुन राज्य पक्षकै पक्ष पोषक भएर चाहिँ जुन नीतिहरू आउने, कार्यक्रम आउने, त्यस पछाडि चाहिँ सङ्गठनमा विवाद हुन गयो। विवाद भएपछि विभाजनतिर गयो। किनकि निर्वाचनमा नजाउँ भन्दाखेरि पनि साथीहरूले के भने हामीलाई लोकतन्त्र विरोधी भनेर हामीलाई व्याख्या गरे। हामी लोकतन्त्र विरोधी थिएनौँ। लोकतन्त्र, असली लोकतन्त्रको कार्यान्वयन हुनुपर्छ नेपालमा भनेर हामीले आवाज उठायौँ। किनकि लोकतन्त्रमै हो विरोध गर्न पाउने, लोकतन्त्रमै हो चाहिँ विमति राख्न पाउने, आफ्ना विचारहरू राख्न पाउने। त्यसो भने हामीले विचारहरू राखौँ, विचारहरूलाई मन्थन गरौँ, विचारहरूमा चाहिँ तपाईँको समीक्षा गरौँ, हाम्रो नीति अनुसार हाम्रो कार्यक्रमहरूले भेट खाँदैछ कि छैन ती कुराहरूलाई समीक्षा गरौँ। त्यस आधारमा हामी नयाँ कार्यक्रम तयार गरेर सशक्त भएर अगाडि बढौँ भनेर हामीले भनिरहेको, तर त्यो हुन सकेन। किनकि नेतृत्वले त्यसमा चाहिँ हामीलाई विभिन्न नाममा कारबाहीका कार्यक्रमहरू ल्याए। त्यस पछाडि हामीले बाध्य भएर अब यो सङ्गठनमा यो नेतृत्वमा हामी बसिरह्यौँ भने हामीलाई त यो सिद्धान्त त सिद्धिन्छ, तर हामी पनि भोलि सिद्धिन्छौँ। त्यसो भएको हुनाले अब यो सिद्धान्त बचाउनका लागि मूलवासी मङ्गोलहरूको चाहिँ हक अधिकार सुनिश्चित गर्नको लागि हामीले पुनः सङ्गठित हुनुपर्छ, जसको निम्ति हामी हच्कन्नुहुन्न र हामी जनतामा जानुपर्छ। होला हामी आज चाहिँ केही हामीलाई आज अप्ठ्यारोहरू पर्ला, तर भविष्य राम्रो छ। त्यसको निम्ति भविष्यमा चाहिँ मूलवासी मङ्गोलहरूको भविष्य राम्रो छ, त्यसको निम्ति हामीले आज त्याग गर्नुपर्छ भनेर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई पछाडिपट्टि डाक्टर गोपाल गुरुङलाई पनि भुल्नुहुन्न। अब उहाँको देहान्त पछाडि जुन गतिविधि भयो त्यो गतिविधि अनुसार सङ्गठन विभाजित हुन लाग्यो र सिद्धान्तमाथि कुठाराघात भयो र त्यसलाई हुन दिनु हुँदैन भनेर गोपाल गुरुङ को सिद्धान्त भुल्नुहुन्न भनेर हामीले Mongol national organisation doctor Gopal Gurung राखेर हामीले सङ्गठनलाई तीव्रताका साथ अगाडि बढायौँ। फलत यो सङ्गठन विशाल बन्दै गइरहेछ। फलत यो सङ्गठनले काठमाडौँमा आफ्नो पाँचौँ राष्ट्रिय महाधिवेशन गर्दैछ, जसले यो राज्य सत्तामा मूलवासी मङ्गोलहरू पनि छन् है भनेर चाहिँ त्यतिखेर सूचना दिनेछ काठमाडौँबाट आफ्नो महाधिवेशन मार्फत। हिजो विभिन्न देशका कुना कन्दरामा गर्यो होला, तर अब राज्य सत्ताको मुटुमै हामीले चाहिँ कार्यक्रमहरू गर्ने तय गरेका छौँ।
जसमा देश विदेशमा रहेका तमाम मूलवासी योद्धाहरूले सहयोग गरिराख्नु भएको छ र यहीँ देशभित्रैका मूलवासी योद्धाहरू पनि जुर्मुराइराख्नु भएको छ, उठिराख्नु भएको छ, जुटिराख्नु भएको छ र त्यो राष्ट्रिय महाधिवेशन सफल बनाउनको लागि तमाम मूलवासी योद्धाहरू लागिराख्नु भएको छ र त्यो सफल हुनेछ र सफल बनाउनेछ। र सङ्गठनमा हामी त्यहाँ किन नअटाउनुको कारण भने हामीले भन्यौँ खस आर्य स्वीकार्ने हो भने हामी किन यहाँ दुःख गर्ने, अन्य पार्टीहरूमा ठिक छ। यहाँ त मङ्गोलहरू एकता हुने, मङ्गोलहरूले राजनीतिक चेतना अगाडि बढाउँदै मङ्गोलहरूलाई सत्ता र शक्तिको भागीदार बनाउने र व्यवस्था परिवर्तन गरेर चाहिँ नेपालमा समृद्धिको बाटोहरू अगाडि बढाउने र मङ्गोलहरूलाई चाहिँ यो देशको 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ यो देशमा भइरहेको वातावरण तय गर्ने भन्ने थियो। तर त्यहाँ त फेरि सङ्गठनमा खस आर्य ल्याउने र उम्मेदवार बनाउने र फलाना भट्टराई, फलाना चाहिँ गुरागाई, फलाना चाहिँ हाम्रो नेता भनेर उम्मेदवारी भनेर हामी भोट माग्दै हिँड्ने उसको पछि पछि त्यो हाम्रो नैतिकता र सिद्धान्तले दिँदैन थियो र हामीले त्यो हुन सक्दैन र यो हुनु हुँदैन भनेर हामीले सङ्गठनमा विद्रोह गऱ्यौँ। चुनाव सबै कुरो होइन, चुनाव केही कुरो मात्रै हो। त्यसो भएको हुनाले अरू अहिले हामीलाई भन्न प्रश्न फेरि के भन्न थालेको छ भने Mongol national organisation doctor Gopal Gurung आबद्ध बिरलालको नेतृत्वमा सङ्गठित आबद्ध चाहिँ ले चाहिँ चुनावै लड्दैन रे, कसरी राज्य सत्तामा पुग्छ भन्ने कुरा यो यसो सोद्धाखेरि हो जस्तो मिल्छ। तर चुनावबाट राज्य सत्तामा पुगिने माध्यम होइन। चुनावमा त आन्दोलनबाट, विद्रोहबाट स्थापित विचारहरू, स्थापित बुँदाहरूलाई चाहिँ त्यहाँ समेटेर त्यसलाई अनुमोदन गर्ने एउटा माध्यम मात्रै हो। चुनावले न यहाँ राणा फ्याँकेको थियो, न चुनावले पञ्चायत फ्याँकेको थियो, न चुनावले राजा फ्याँकेको थियो। सबै आन्दोलनले तय गरेको थियो। आन्दोलनले ती सबै ढले, त्यस पछाडि चुनाव भयो र नयाँ कुराको चाहिँ नयाँ सिराबाट चाहिँ उसलाई अनुमोदन गर्ने। भोलि Mongol national organisation doctor Gopal गुरुङले पनि तत्कालको चुनाव हाम्रो चाहिँ मूलवासीहरूको विरुद्धमा भएको चुनाव लड्दैन, मूलवासीहरूको विरुद्धमा भएको संविधान मानेर चुनाव लड्दैन, लम्बसर पर्दैन भनेर हामीले दृढताका साथ अगाडि बढाइरहेको छौँ। अब गर्ने के त? हामी सङ्गठन निर्माण गर्ने हो, सङ्गठन विशाल बनाउँदै जाने हो, त्यस पछाडि हामी आन्दोलनहरू निर्माण गर्ने हो र राज्य सत्तालाई भन्ने हो यो चिजहरू चाहिँ संविधानमा उल्लेख हुन्छ। हामीले मूलवासी मङ्गोल भनेर किटान गरिन्छ र मूलवासी मङ्गोल भनेरै चुनाव लड्न दिइन्छ र मूलवासी मङ्गोलको चाहिँ 80% हक अधिकारको सुनिश्चित गरिन्छ भने हामी चुनाव लड्न तयार छौँ। अन्यथा हामीलाई जनजाति बनाउने, हामीलाई आदिवासी बनाउने, हामीलाई चाहिँ खस आर्य अनिवार्य हाम्रो नेता हुनै पर्ने बाध्यकारी अवस्थाहरू, लोकतन्त्रमा बाध्यकारी अवस्थाहरू हुन्छ। लोकतन्त्रमा चाहिँ अप्सन हुन्छ, विकल्पहरू हुन्छ लोकतन्त्रमा। त्यो विकल्पहरू खुल्ला गरिन्छ भने हामी चुनावी मैदानमा पनि पछाडि हट्दैनौँ। हामी चुनाव विरोधी होइनौँ, तर चुनावले जुन अपनाएका नीतिहरू छ त्यो खराब छ, त्यो हाम्रो विरुद्धमा छ। त्यसो भएको हुनाले हामी त्यस्तो चुनावलाई चुनावमा हामी जाँदैनौँ, त्यो चुनावलाई हामी बहिष्कार गर्छौँ। त्यही चुनावमा हामी जनचेतना चाहिँ उजागर गर्दै हामी अगाडि बढ्छौँ र आन्दोलन निर्माण गर्छौँ र राज्य सत्तालाई घुँडा टेकाइ छाड्नेछौँ। फेरि यसको मतलब हामीले चाहिँ हतियार बोक्ने त्यसो भने भन्ने पनि कति कुरा, हतियार हाम्रो बोक्ने इच्छा होइन, बाध्य पऱ्यो भने त भोलि के के बोकिन्छ बोकिन्छ, त्यतिखेर थाहा होला, त्यतिखेर आन्दोलनले चाहिँ तय गर्छ ती बाटाहरू, बाध्यात्मक बाटाहरू चाहिँ विकल्पहरू खुल्ला छन्, ती खुल्ला विकल्पहरूलाई हामीले चाहिँ बाध्यात्मक अवस्थाले चाहिँ अपनाउनु नपरोस् भन्ने कुरा हो। सरल ढङ्गले नै हाम्रो अधिकारहरू प्राप्त होस्, सरल ढङ्गले नै हाम्रो अधिकारहरू चाहिँ हामीले माग दाबी गरेका छौँ। भोलि खोज्न नपरोस्, माग्दाखेरि दिएन भने खोज्न पर्दाखेरि त्यो चाहिँ खोसेको चिज सबै उसको नरहन सक्छ। हामी बराबरीको निम्ति लडेका हौँ। हामीले 80% अधिकार पाउनुपर्छ यो राज्यमा उपस्थित मूलवासी मङ्गोलहरूले। 80% भनेको हरेक निकायमा सिडिओहरू तपाईँको अहिले 76 जना छ सिडिओ। 80%मा हाम्रो भाग कति पर्छ एउटा मूलवासी मङ्गोलहरू भन्दा 61, लगभग 61% पर्छ। 61जना सिडिओ हाम्रो मान्छेहरू हुन्थ्यो। सहायक सिडिओहरू 61 जनाभन्दा माथि हाम्रो मान्छेहरू हुन्थ्यो। त्यो राई होस् कि लिम्बू होस् कि गुरुङ होस् कि मगर होस् कि थारू होस् कि कोचे होस् कि मेचे होस् कि धिमाल होस् कि हाम्रो मान्छे हुन्थ्यो। तर आज छ ती कुराहरूको सुनिश्चितता हुनु पर्यो।
कर्मचारीमा, निजामती कर्मचारीमा जति जनसङ्ख्या छ त्यसको 80% हाम्रो मान्छेको उपस्थित हुनु पर्यो। सेनामा, प्रहरीमा, राजदूतमा, यी सबैमा 80%को सुनिश्चितता हुन्छ भने अनि त्यसभित्र पो हामी चुनाव लड्छौँ त। पुरानै चाहिँ पञ्चकालकै संविधानलाई नयाँ गादा फेरिदिएर बनाएको चुनावमा हामीलाई चुनाव नआउने, चुनावदेखि भाग्ने भनेर खिसीटिउरी गरेर होइन। यो हाम्रो विद्रोह हो, हाम्रो खबरदारी हो। यसलाई खेलाँची गरे भोलि यो आन्दोलित सुनामी आउँदैछ, बिस्तारो आउँदैछ। यो सचेतनाको निम्ति हामी खबरदारी गरेका छौँ, हामी खबरदारी गर्दै अगाडि बढिरहेका छौँ। यसलाई व्यवस्था गरे, यसलाई खेलाँची सोचे भोलिको दिनमा रुँदै बस्ने ठाउँ पनि नपाउन सक्छ। त्यसो भएको हुनाले हामीले बारम्बार चेतावनी दिइरहेका छौँ, आदिवासी र जनजातिका जति पनि मतियारहरू, बाहुनका मतियारहरू, बाहुनका हतियारहरू, होस गर, तिमीहरूको पनि समय आउँदैछ। हामीले हरेकको अभिलेख राखेका छौँ। तिमीले आज हामीलाई अपहेलना गरेको, खिसीटिउरी गरेको, हामीमाथि चाहिँ थोपरेका विभिन्न लान्छनाहरूको विरुद्धमा हामी भोलि आउनेछौँ। यो खेलाँची होइन, यो निर्मम हुनेछ। निर्मम ढङ्गले हामीले चाहिँ यसको चाहिँ बदला फिर्ता गर्न नपरोस्। समय छँदै, समय अगावै यी कुराहरूको बसेर, सँगै बसेर भलाकुसारी गरौँ। टेबलमा बोलाइयोस् हामीलाई, टेबलमा बसौँ भन्दाखेरि हामीमाथि विभिन्न जातिवादी लान्छना लाउने, नस्लवादी लान्छना लाउने नस्लवादी र उसका हुक्के धुपौरेहरूको भोलि ठेगान नरहन सक्छ। त्यसो भएको हुनाले मूलवासी मङ्गोलहरू तपाईँहरूले याद गर्नुपर्छ। देश विदेशमा बस्नुभएका मूलवासी मङ्गोलहरूले, कुना कन्दरामा बस्नुभएका मूलवासी मङ्गोलहरूलाई सूचना गरिन्छ, मूलवासी मङ्गोल यो देश हाम्रो हो, हाम्रो देशमा हाम्रै शासन चल्नुपर्छ। बाहुनको अब चाहिँ मनपरी गर्ने तन्त्र ढल्नुपर्छ, जसरी पनि ढल्नुपर्छ। त्यसको निम्ति तपाईँ हामी एकजुट हुनुपर्छ र अगाडि बढ्नुपर्छ। न बुढाबुढी न युवा, सम्पूर्णले हामीले चाहिँ एकमा हातमा हात, काँधमा काँध मिलाउँदै अगाडि बढ्नको निम्ति आह्वान गर्दै यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा सुनसरी जिल्लाबाट अत्याधिक उपस्थित हुने कुरा सुनेर हामी हर्षित छौँ। अन्य जिल्लाहरूबाट पनि त्यस्तै उपस्थित हुने कुरा सुनेर हामी अझै हर्षित छौँ। र यो चाहिँ एउटा पाँचौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ एउटा हाम्रो मूलवासी मङ्गोलहरूको एउटा ऐतिहासिक अधिवेशन र ऐतिहासिक उपस्थिति काठमाडौँमा देखाउनु पर्नेछ। त्यसको निम्ति तपाईँ इटहरीवासी पनि धेरैभन्दा धेरै उपस्थितिको आह्वान गर्दै र आजको जुन नवकार्य समितिलाई बधाई तथा शुभकामना दिँदै केन्द्रीय सभाको तर्फबाट मङ्गोल सालु टक्राउँदै अहिलेलाई मेरो आफ्नो भनाइ यही अन्त्य गरे। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।